गाइज फाइनली नुहाएर सक्यो गाइज। गाउँतिर चढ्दाखेरि चाहिँ हामीले यस्तो देख्यौँ क्या, यो एकदमै पुरा पहेँलो छ, भित्रबाट ढुङ्गा चट्टानभित्रबाट बाहिर आइरहेको छ। खसी खोज्दा खोज्दै यो बाख्रा पाठो फेला पर्यो, हामी चाहिँ लिएर जाँदैछौँ गाइज। अब
लागिराख्नु भएको छ।
Hello guys, welcome back to my new vlog. Guys आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिको 1 गते, आज चाहिँ माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति सबैजनालाई भन्न चाहन्छु गाइज। अब चाहिँ गाइज नुहाउन जानुपर्छ, माघे नुहाउन हाम्रो सिस्टम हुन्छ, बच्चैदेखि हाम्रो पुर्खादेखि गर्दै आएको सिस्टम। बिहान माघेको दिनमा, आजको दिनमा चाहिँ माघे नुहाउनुपर्छ भन्ने सिस्टम हुन्छ गाइज। म चाहिँ जाँदैछु अब, को को गइसकेको छ सायद उठेर हेरौँ होइन कति चिसो रहेछ गाइज। म चाहिँ प्रयास गर्नेछु नुहाउने, एकदम चिसो हुन्छ यहाँ, सकिन्छ कि नै यार गाइज। ओहो ओके गाइज होइन, म चाहिँ उठेर आइसकेको छु तल, यहाँ आगो चाहिँ बल्दैछ गाइज, भाइहरूले चाहिँ नुहाइसकेछ यार। म चाहिँ गाइज अब चाहिँ जाँदैछु नुहाउन, लास्ट चिसो हुन्छ होला यार। चिसो कति भयो त्यो, चिसो कति भयो त्यो?
म चाहिँ जाँदैछु नुहाउन।
गाइज फाइनली नुहाएर सक्यो गाइज। ओहो एकदम चिसो गाइज यहाँको पानी चाहिँ होइन। गाइज फाइनली मैले नुहाइसकेँ पुरै। ओहो कति धेरै चिसो छ यार यहाँको ठाउँ होइन, यस्तो चिसोमा पनि जस नुहाएपछि नुहाइजाँदो रहेछ गाइज, नुहाइहाल्यो होइन गाइज। अब चाहिँ फटाफट कपडा लगाउनुपर्छ। ओके गाइज मैले चाहिँ नुहाइसकेर मैले चाहिँ कपडा पनि लगाइसकेँ गाइज। अहिले चाहिँ लास्ट चिसो भइरहेको, अलि पछि चाहिँ पहिला झ्याउमा नुहाउँदा चाहिँ चिसो भएन गाइज, अहिले चाहिँ अलिकति चिसो भइरहेको छ होइन। जस नुहाइसक्यो, कपडा लगाइसक्यो गाइज, अब चाहिँ जानुपर्छ। हो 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 गाइज अब गएर आगो ताप्नुपर्छ यार, लास्ट चिसो भइहाल्यो। ओके गाइज म चाहिँ नुहाएर पनि आएर यहाँ आगो तापेर बसिरहेको छु गाइज, भाइहरू बसिरहेको छ गाइज। चिसो लास्ट भइरहेको थियो, अहिले चाहिँ तातो भइरहेको छ, उज्यालो पनि हल्का हल्का भइसक्यो गाइज। अब चाहिँ के के हुन्छ हेरौँ। अब त्यस्तो अब होइन, हामी चाहिँ काम गर्न आएको टाढादेखि, अब यति टाढा भएको मान्छे, अब त्यस्तो पूजापाठ अब त्यस्तो त हुँदैन। अब चाहिँ के छ भाइ, अब यस्तै रेस्ट गर्नुपर्छ गाइज। दिउँसो अब के हुन्छ हाम्रो तयारी, के कस्तो हुन्छ हाम्रो माघे तिहार, हजुरहरूलाई म सम्पूर्ण देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइज। अहिले चाहिँ यस्तै छ, बसिरहेको अवस्था छ गाइज। फाइनली टिको पनि लगाइसक्यो गाइज। यहाँ चाहिँ होइन प्रसाद खाँदैछौँ गाइज हामी। यहाँ पानी तातिँदैछ मामाले नुहाउने, उता चाहिँ भन्ज्यूले प्रसाद बाँडिरहेछन्। ओके गाइज सबैजना बसिरहेको अवस्था छ, आगो तापेर यहाँ चाहिँ पानी तातिँदैछ होइन। धेरैजनाले लगभग नुहाइसकेको छ, कोही चाहिँ नुहाउने बाँकी हुनुहुन्छ गाइज। यस्तै भइरहेको छ आज हाम्रो माघे संक्रान्ति, यस्तै चलिरहेको छ। अब हेरौँ अलिक पछि गई चाहिँ केही व्यवस्था हुन्छ कि खानेपिने होइन, त्यसो केही गर्नुपर्छ।
भात छ, खाइदेऊ नि त।
भात खाने त होला। सो गाइज हामी चाहिँ अहिले हिँडिरहेको अवस्था छ। हामी चाहिँ गाइज माघे तिहारको लागि हामी खसी खोज्न जाँदैछौँ, भिनाजु र म चाहिँ हामी जाँदैछौँ गाइज। हेरौँ माथिहरूको ठाउँ के कस्तो रहेछ, खसीहरू पाइन्छ कि नै, हजुरहरूलाई म देखाउनेछु। अहिले चाहिँ गाइज हिँडिरहेको अवस्था छ गाइज। हामी बस्नेदेखि माथि गाउँतिर चढिसकेका छौँ गाइज। यहाँ देख्न सक्नुहुन्छ एकदमै निकै नै अप्ठ्यारो खालको ठाउँ रहेछ यहाँ चाहिँ गाइज। उतातिर गाउँ छ हाम्रो चाहिँ, उता कन्ट्याक्ट भएको छ गाइज, अलिक टाढा रहेछ क्या, कन्ट्याक्ट भएको छ एउटा बोका चाहिँ होइन, कन्ट्याक्ट भएको छ, तर धेरै टाढा भइरहेछ हिँड्नलाई। हेरौँ के कस्तो हुन्छ, धेरै लामो बाटो रहेछ। देख्दामा चाहिँ उता नजिकै जस्तो लाग्थ्यो, तर यता चाहिँ यस्तो घुम्ने ठाउँ रहेछ क्या यहाँ गाइज। के हो यस्तो यो?
गाइज यो चाहिँ होइन धातु हुन्छ र यसमा यो चाहिँ के रहेछ, यस्तो परबाट निक्लेको छ, भयङ्कर खतरा रहेछ, धेरै रहेछ ऊ परैसम्म।
यो अर्को यो फलामो जस्तो पनि हेर्नु, डबल डबल निक्लिएको रहेछ, यस्तो यस्तो निक्लियो। निकालिदिएको भित्रबाट पलाउनु भनेर।
गाइज हजुरहरूले यस्तो देख्नु भएको छ कि नै देखे, यसो हजुरहरूलाई होइन यो यसको बारेमा राम्रोसँग थाहा छ भने हजुरहरूले पक्कै पनि कमेन्ट गर्नु होला। टन्नै रहेछ कि यहाँ त ऊ परैसम्म।
यो होइन, यो ढुङ्गो
गाइज हेर्नु त यहाँ यति धेरै छ कि यो अचम्म छ यार है।
बनाइकन हालिदिनु पर्छ यो पुरै रोडको यस्तो भन्ने छैन।
गाइज यो चाहिँ हामी चाहिँ रोल्पामा छौँ, रोल्पा जिल्लामा। यो माथिल्लो गाउँतिर चढ्दाखेरि चाहिँ हामीले यस्तो देख्यौँ कि यो एकदमै पुरा पहेँलो छ, भित्रबाट ढुङ्गा चट्टानभित्रबाट बाहिर आइरहेको छ, एकदमै धेरै रहेछ कि यो चाहिँ। मैले चाहिँ यस्तो खास कहिले देखाएको थिएन गाइज। यो चाहिँ एकदमै शक्तिशाली धातु भन्ने चाहिँ मैले सुनेको छु। खासमा के रहेछ राम्रोसँग हजुरहरूलाई जानकारी छ भने कमेन्ट गर्न सक्नुहुनेछ। गाइज फाइनली हामी गाउँमा पुगिसकेका छौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको बगैँचाहरू, सुन्तला कति धेरै छ त्यसमा फल। हो हो हो, हामी चाहिँ गाउँमा पुगिसकेका छौँ गाइज। अब हेरौँ गाइज, हामी चाहिँ यहाँ कतै पाइन्छ कि खसी पाठाहरू, यतै कतै भेट्यो भने चाहिँ हामी यहाँबाट लगेर जानेछौँ। बाख्रा त पानी हान्नु त पर। सो गाइज हामी उकालो चढेर लगभग सहिसकेका छौँ गाइज। यति धेरै उकालो रहेछ तल्लैबाट होइन, तलबाट माथि लगभग 1-1.5 घन्टा उकालो चढेर हामी आइसकेका छौँ। यो गाउँ उता त्यो गाउँ छ पुरै, त्यो गाउँमा पनि हामीले कहीँ सोधेको भेटाएनौँ। हामी कन्ट्याक्ट भएको ठाउँमा यहाँ अब नजिकै नजिकै छ गाइज। उता पारी जग्गाहरू देखिरहेको छ, त्यहाँसम्म हामी पुग्नुपर्ने हो गाइज। हाम्रो ठेकदारजीलाई लास्ट गाह्रो भएको मोटो मान्छेलाई होइन, मलाई त अब अलिक पातलै मान्छे केही फरक परेन, मलाई चाहिँ एकदम गाह्रो भएको। अब देख्दामा चाहिँ उताबाट डाइरेक्टै त्यहाँ नजिकै देखिन्थ्यो कि गाइज होइन, त्यही भएर बाइक नल्याएर त्यत्तिकै हिँड्दै जाउँ भनेर चाहिँ हामी आएको। अब समस्या भइदियो, ठिकै छ। अब लगभग लगभग हामी पुगिसकेका छौँ हाम्रो टार्गेटमा। उता पारी देखिरहेको छ त्यहाँ हो। अब चाहिँ यो सडक सिधा पारी जानुपर्छ।
हजुर हजुर, केही गर्नु पर्ला, अब त हामी भर्खर पुग्ने।
फाइनली गाइज हामी पुगिसकेका छौँ ठाउँमा, हाम्रो खसी भएको ठाउँमा। खसी त्यहाँनिर छ गाइज, त्यो चाहिँ अब खसी लिएर जाने हो। गाह्रो भयो गाइज, ऊ तल हल्का सडक देखिएको छ त्यहाँसम्म, त्यहाँ हो हामी पुग्नुपर्ने। धेरै रहेछ गाइज, यता घुम्ने ठाउँ एकदम धेरै रहेछ, त्यो भएर चाहिँ समस्या भयो। अब चाहिँ खसी लगेर जानुपर्छ, हाम्रो ठेकदारजी पर हुनुहुन्छ। फाइनली गाइज हामीले चाहिँ यो बाख्राको पाठो खसी खोज्दा खोज्दै यो बाख्राको पाठो फेला पर्यो, हामी चाहिँ लिएर जाँदैछौँ गाइज। अब हाम्रो बोका होइन खसी भने पनि जे भने नि यही हो गाइज। यसको अनुहार हेरेर तपाईँहरूले थाहा पाइहाल्नुभयो के हो कसो हो। अब चाहिँ हाम्रो धेरै ठुलो ग्रुप छैन कि गाइज होइन, 10-12 जना मात्रै छ, त्यो भएर हामीले सानो सानै गरे हो। हामीले हिजो खाइसक्यो फेरि मासु, त्यो भएर चाहिँ आज अलिक त्यति धेरै नखाउँ भनेर त्यस्तै भएको छ गाइज। अब चाहिँ हामी जाँदैछौँ, छिटो गएर यसलाई चाहिँ काम गरिहाल्नुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ आलु धेरै पाइँदो रहेछ क्या, यो पुरै आलु लगाएको रहेछ। त्यहाँ चाहिँ होइन खन्दै हुनुहुन्छ आलु, त्यहाँ देखिरहेको छ एकदमै धेरै रहेछ, रातो आलु हुँदो रहेछ।
तल जाने महिलालाई भेटाइदियो नि।
काइल पाल्न बगाल उतातिर मान्छेलाई आज सङ्क्रान्ति तिहार लागिरहेको छ गाइज। गाइज फाइनली हामी चाहिँ अब नजिक नजिक पुगिसकेका छौँ हामी बस्ने ठाउँमा गाइज। उता चाहिँ होइन यो ठाउँ उता माथिबाट होइन यो गाउँ पुरा, यो गाउँलाई चाहिँ पुरा क्रस गरेर हामी त्यहाँबाट उतापट्टि गएर चाहिँ त्यो बाख्रा ल्यायो। यति धेरै चाहिँ बाटो होइन हिँड्नु पर्दो रहेछ।
गाह्रो भयो जे होस् गाइज। अब चाहिँ हामी नजदिक नजदिक पुगिसकेका छौँ। हाम्रो चाहिँ ल्याउने जिम्मा भयो गाइज, अब चाहिँ बनाउने त्यो टोलीहरूले बनाउँछ, अब लगेर यो छोडिदिने। फाइनली हामी पुगिसक्यौँ रुममा गाइज होइन। हाम्रो खसी त्यहाँ छ, एकदम धेरै टाढो रहेछ गाइज। हामी चाहिँ गएको यतातिर हो, यता माथितिर, यता हाम्रो पछाडिपट्टितिर गाइज। हामी चाहिँ पुगिसक्यौँ। अब चाहिँ गाइज हामी टोलीहरूलाई हस्तान्तरण गर्ने हो। अब चाहिँ गर्छ टोलीहरूले आफै। खै अरू टोलीहरू कहाँ गएन? सो गाइज अब चाहिँ म चाहिँ रेस्ट गरिरहेको छु गाइज। मैले चाहिँ कपडा सपडा सबै धोइसकेँ गाइज। कपडा धोएर पनि आएर म बसिरहेको छु। टोलीहरू त्यहाँ तयारीमा छ, त्यसको काम गर्ने, मार्केटिङ काम गर्ने तयारीमा छ गाइज होइन। त्यो टोलीहरूले चाहिँ त्यहाँ गरिरहेको छ। म चाहिँ कपडा धोएर भर्खर आएर चाहिँ रेस्ट गरिरहेको छु, खानासाना पनि खाएर। अब केही समयमा टोलीहरूले सुरु गर्छ, हेरौँ के कस्तो हुन्छ पार्टी। सो गाइज फाइनली हाम्रो चाहिँ काम हुँदैछ गाइज। यहाँ देख्न सक्नुहुन्छ अङ्कलहरू लागिराख्नु भएको छ। कटिङको काम लगभग थोरै छ अब गाइज। यहाँ कुलो पोलाइ हुँदैछ, सेकुवा बन्दैछ गाइज, जस हुँदैछ भनौँ हाम्रो चाहिँ होइन। सो गाइज हामी चाहिँ अहिले बसिरहेको अवस्था छ गाइज। कटिङ भएर हाम्रो चाहिँ पाक्ने काम भइरहेको छ गाइज। आज चाहिँ हाम्रो होइन टिममा वाइफाई जोड्ने प्लान भइरहेको छ। उहाँ चाहिँ होइन सर आउनु भएको छ, वाइफाई जोडिदिइराख्नु भएको छ उता पारी होइन, पोलमा चढ्नु भएको गाइज। आज यहाँ वाइफाईको लास्ट हामीलाई तनाव भइरहेको थियो कि भिडियो अपलोड गर्नेसम्म चाहिँ नेट नपाइने अवस्था थियो। अब चाहिँ हाम्रो यो घरमा चाहिँ वाइफाई जोडेर इन्जोय गर्नुपर्छ यार। यो गीत बजेको सुनिराख्नु भएको छ नि हजुरहरूले, यो चाहिँ मलाई खतरा लाग्यो क्या यो MP3 चाहिँ होइन। यो चाहिँ गाडी होइन यस्तो होइन यसरी बजिरहेको छ, डिजाइन पनि कस्तो खालको आइरहेको क्या यार। यो चाहिँ होइन ए यहाँ कुचिएर चाहिँ एक्सिडेन्ट पऱ्यो होला सायद। अरे बत्ती नै बल्दो रहेछ गाइज। मलाई चाहिँ खतरा लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। यहाँ माथि छ क्या यसको स्पिकर, यता माथि।
यहाँ रहेछ यार। के हो यसमा काट्छ क्या यार, चाम्रो
सो गाइज हाम्रो चाहिँ यहाँ यो वाइफाई जोड्ने क्रममा अलिकति समस्या भइदियो। यो पहिलाको तार पुरै फिट गरिसकेका थियौँ हामीले। यो चाहिँ तार सर्ट रहेछ कि, त्यही भएर कनेक्सन भएन, त्यही भएर अर्को तार हाल्दैछौँ गाइज। समय धेरै लागिरहेको छ। फाल्नु यहीँबाट माथि तलतलै हालिदिने, खोलिदिइसक्यो। ओके गाइज हाम्रो फाइनली वाइफाई कनेक्ट भइसकेको छ। हाम्रो चाहिँ जोडान सबै फाइनल भइसकेको छ। अब चाहिँ चल्न पनि सुरु भइसकेको छ गाइज। लास्ट दुःख दियो नि त यसले।
कहिलेसम्म त्यो रिचार्ज यो
अब चाहिँ धकाधक चलाउने हो गाइज। फाइनली अब चाहिँ हाम्रो खाना सुरु हुन्छ गाइज। यहाँ बाँड्ने काम भइरहेको छ।
खसीको मासु हो यो।
यो चाहिँ खसीको होइन, कति दुःख गरिरहेको छ खसीको लागि। अब चाहिँ गाइज खाना खाने हो, मजाले नेट सेट चलाउने हो। आजदेखि चाहिँ मजाले बाहिर चिसोमा जानु परेन, जस्ट ठिकै छ।
कोठेमा वाइफाई छ।
ओके गाइज फाइनली खानापिना खाएर चाहिँ म आइसकेको छु रुममा। अब सबैजना सुत्ने समय भइसकेको छ गाइज। गाइज आजको माघे संक्रान्ति हाम्रो यसरी नै बित्यो गाइज। अब चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। हाम्रो सङ्क्रान्ति भनेको यस्तै भयो गाइज। एउटा कुरा चाहिँ हाम्रो के भयो भने आज चाहिँ हामीले वाइफाई जडान गरेका छौँ आफ्नै होइन, आफ्नै यो घरमा चाहिँ दुई तिन चारवटा रुम छ। यस बिचमा चाहिँ हामीले वाइफाई जडान गरेका छौँ। हिजो अस्ति चाहिँ गाइज लास्टै तनाव भइरहेको थियो कि वाइफाई नभएर होइन, भिडियो अपलोड गर्न पनि मलाई एकदम हजुरहरूसँग भिडियो पुर्याउन पनि एकदमै गाह्रो भइरहेको थियो, अपलोडै भइरहेको थिएन। केही दिनसम्म मैले भिडियो पनि हालिरहेको थिएन गाइज। अब चाहिँ फाइनली हाम्रो चाहिँ वाइफाई जडान पनि भइसकेको छ, कुनै तनाव छैन, टेन्सन छैन गाइज। अब चाहिँ हामी भेटिनेछौँ भोलिको भिडियोमा। अहिले चाहिँ छुट्टिनेछ गाइज। गाइज हजुरहरूलाई भिडियो कस्तो लाग्छ जस्ता सल्लाह सुझाव दिन नबिर्सिनु होला। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, गुड नाइट।